महानुभावहरू, यो सिस्ने गाउँपालिका वडा नम्बर 5 रुमालबाडाको यो मैदान भन्ने डाँडाबाट मैले तपाईँलाई यस ठाउँको रमणीय दृश्यहरू देखाउन गइरहेको छु। यहाँ अत्यन्तै रमणीय गाउँ बस्ती, यहाँका ठाउँहरू, घरहरू र यहाँको बाटोहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो सुन्दर रहेको छ। तपाईँहरू पनि यस पूर्वी रुकुम सिस्ने गाउँपालिकाभित्र तपाईँ प्रवेश गर्नुभयो भने पक्कै पनि यस ठाउँको अवलोकन गर्न पक्कै पनि आउनुहोला, हेर्न सक्नुहुन्छ। यसमा हामी चाहिँ यो काँक्री भन्ने ठाउँ पनि देखाउँदैछौँ। यस तल चाहिँ रहेको यो यहाँ चाहिँ हाइड्रो पावर रहेको छ। यहाँका बस्तीहरू अलि पातला रहेका छन् तर सुन्दर रहेको छ, हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो छ। म तपाईँलाई यो दृश्यहरू निरन्तर देखाइरहेको छु। तपाईँहरू पनि यस ठाउँमा चाहिँ आउनुहोला भन्न म चाहन्छु। यो रमणीय ठाउँमा तपाईँहरूलाई पक्कै पनि म नयाँ नयाँ ठाउँहरूको अवलोकन पक्कै पनि यो युट्युब भ्लगमा म तपाईँलाई चाहिँ देखाउने नै छु। र आज म विशेष गरी यो रुकुमको सिस्ने गाउँपालिका वडा नम्बर 5 मा रहेको यो अग्लो डाँडाबाट मैले तपाईँको यो मैदान बस्तीलाई चाहिँ मैले यहाँ देखाउन गइरहेको छु। तपाईँहरू पनि यस बस्तीमा आउनुभयो भने पक्कै पनि यो ठाउँलाई अवलोकन गर्न सक्नुहुन्छ। यहाँ विभिन्न अर्ग्यानिक चिजहरू लगाइन्छ, फलफुलहरू लगाइन्छ। तपाईँहरूले यहाँका अर्ग्यानिक फलफुलहरू पक्कै पनि खान पाउनुहुनेछ। तपाईँ यस ठाउँमा आउनुभयो भने तपाईँले पक्कै पनि यो ठाउँको चाहिँ अर्ग्यानिक चिजहरू र अर्ग्यानिक ठाउँहरू, रमणीय ठाउँहरूको अवलोकन गर्न सक्नुहुनेछ। यस मैदानबाट हामीले यो दृश्यहरू देख्न सक्छौँ। हामी काठमाडौँ जाने क्रम यही बाटोबाट जोडिएको छ। तपाईँहरू यहाँबाट डाइरेक्ट काठमाडौँसम्म जान सक्नुहुन्छ। यहाँ तपाईँलाई यस ठाउँबाट तपाईँलाई रुकुम हुँदै, बुर्तिवाङ हुँदै, पोखरा हुँदै काठमाडौँसम्म जोडिएको यो बाटोमा तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई हामी मैदान भनेर यस ठाउँलाई विशेष गरेर हामी चिन्छौँ। यहाँका बस्तीहरू, यहाँका रमणीय ठाउँहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। पक्कै पनि यो सिस्ने गाउँपालिका वडा नम्बर 5 अत्यन्तै रमणीय ठाउँ भएकोले यहाँका विभिन्न डाँडा, प्रकृतिले दिएका रमणीय यी डाँडाकाँडाहरू हामी हेर्न सक्छौँ। तपाईँहरू पनि एकचोटि यस ठाउँलाई अवलोकन गर्न आउनुहुनेछ भन्न म चाहन्छु। मेरो विनम्र अनुरोध छ, तपाईँहरू पनि यी हाम्रा नेपालका सुन्दर प्रकृतिले दिएका रमणीय ठाउँहरूलाई अवलोकन गर्न पक्कै पनि आउनुहोला भन्न म चाहन्छु। र यस ठाउँमा तपाईँहरू आएर यी दृश्यहरू पक्कै पनि हेर्न सक्नुहुन्छ। एकचोटि अवश्य पनि आउनुहोला। यो रमणीय ठाउँमा पक्कै पनि तपाईँहरू कुनै समय मिलाएर यस ठाउँलाई अवलोकन गर्न आउनुहुनेछ। यी पहाडी जिल्लाका यी बाटाहरू हामी देख्न सक्छौँ। यी बाटाहरू हेर्नुहोस्, यस्तो छ। यी बाटाहरूलाई चाहिँ सरकारको चाहिँ ध्यान जाओस्। सिस्ने गाउँपालिकाले पनि यसलाई चाहिँ पिच बनाउने कुरो भइरहेको हुँदा पक्कै पनि तपाईँले यस ठाउँलाई अवलोकन गर्नुहोला।